नमस्कार, एडभान्स फार्मिङ टेक्नोलोजीमा स्वागत छ। आज कुरिलो खेतीबारे जानौं। परिचय। कुरिलो कलिलो टुसाको लागि खेती गरिने एक बहुवर्षीय तरकारी बाली हो। नेपालमा तराई लगायत समुद्री सतहदेखि 1800 मिटरसम्म कुरिलो लगाउन सकिन्छ। कुरिलो पौष्टिक तथा पच्न सजिलो तरकारी भएकाले बिरामी तथा कमजोर व्यक्तिहरूले खाने प्रचलन धेरै पुरानो भए तापनि हाल सहरी क्षेत्रमा विभिन्न परिकारमा मिसाई पकाउने चलन बढ्दै गइरहेको छ। नेपालमा यो बालीको खेती व्यावसायिक रूपमा भर्खरै सुरु भएको र विशेष गरी सहरी क्षेत्रमा यसको माग बढ्दै गएको देखिन्छ। कुरिलो खेतीका लागि हावापानी। कुरिलो न्यानो र समशीतोष्ण हावापानी भएको स्थानमा राम्रो हुन्छ। काठमाडौँ जस्तो समशीतोष्ण हावापानी भएको नेपालको मध्य पहाडी भागमा यसको खेती राम्ररी गर्न सकिन्छ। यसको खेतीका लागि 15 देखि 18 डिग्री सेल्सियस औसत तापक्रम भएको क्षेत्रमा राम्ररी खेती गर्न सकिन्छ। बिरुवाको वृद्धि विकासका लागि 3 देखि 5 महिना सुसुप्त अवस्था रहनु अति आवश्यक हुन्छ। सुसुप्त अवस्थामा रहन माटोको तापक्रम 10 डिग्री भन्दा कम हुनुपर्दछ। कुरिलोको क्राउनलाई जाडो तथा चिसोले केही असर गर्दैन। जाडो महिनापछि तुसारो अथवा जाडो रहिरहने ठाउँ छनौट गर्नु हुँदैन। कुरिलो खेतीका लागि माटो। कुरिलो एक बहुवर्षीय बाली भएकाले प्रशस्त मात्रामा प्रङ्गारिक पदार्थ भएको मलिलो, गहिरो, खुकुलो माटो राम्रो हुन्छ। झारपात कम उम्रने जमिन हुनु आवश्यक हुन्छ। माटोको पिएच 6 देखि 7.5 सम्म राम्रो मानिन्छ। पानीको निकास नभएको वा दिनभर प्रकाश नपर्ने ठाउँ कुरिलो लगाउनका लागि उपयुक्त हुँदैन। कुरिलो खेतीका लागि 12 महिना पानीको सुविधा भएको बलौटे दोमट माटो, पारिलो घाम लाग्ने जमिन हुनु आवश्यक हुन्छ। बहुवर्षीय झारको प्रकोप बढी भएको ठाउँ कुरिलोको लागि त्यति उपयुक्त हुँदैन। कुरिलोका जातहरू। सुरुमा मेरी वासिङटन जात निकै प्रचलित थियो। यसको स्वाद मिठो भए पनि टुसा सानो हुने तथा टुसा पलाउने समयको अन्तराल अलि बढी हुने भएकाले यो जातको प्रचलन घट्दै गएको पाइन्छ। अमेरिकन जर्सी किङ जातको कुरिलो हाल नेपालमा प्रचलनमा छ। यसको स्वाद प्रभावकारी हुनुका साथै 100 ग्रामसम्मको टुसा उत्पादन हुन्छ। टुसा दिने समयको अन्तराल पनि छोटो छोटो हुन्छ। कुरिलो रोप्ने दूरी ड्याङबाट ड्याङको दूरी 90 सेन्टिमिटर र बोटदेखि बोटको दूरी 45 सेन्टिमिटर हुनुपर्दछ। कुरिलो रोप्ने समय सिँचाइ सुविधा भएको ठाउँमा फागुन चैत महिनादेखि साउन महिनासम्म कुरिलो रोप्न सकिन्छ। हेरचाह। कुरिलोको सबैभन्दा ठूलो समस्या भनेको झारपात हो। त्यसैले पटक पटक खनजोत र गोडमेलले झारपात नियन्त्रण गर्न सकिन्छ। 2 देखि 3 इन्च भन्दा बढी गहिरो खन्नाले जरालाई नोक्सानी पुर्याउन सक्छ। 3 देखि 4 सेन्टिमिटर बाक्लो मल्चिङ गर्नाले झारपात नियन्त्रण गर्न राम्रो सहयोग पुग्दछ। बाली लिइसकेपछि बिरुवाले सुक्खापन महसुस गर्ने भएकाले सिँचाइ गर्नुपर्दछ। जाडो सकिएसकेपछि सुकेका बोटहरू जमिनमाथिको भाग हटाइदिनु पर्दछ। नोक्सान नपुग्ने गरी हल्का गोडाइ गरी गोबर मल साथै युरिया र चुन 2 केजी प्रति रोपनीका दरले माटोमा मिसाएर हल्का ड्याङ बनाउने गर्नुपर्दछ। गोडमेल। कार्तिक, मङ्सिर, नोभेम्बर, डिसेम्बरमा पातहरू पहेँलेपछि जमिनको सतहबाट 5 सेन्टिमिटर माथि काटिदिनुपर्छ। फागुन चैतमा टुसा पलाउनुभन्दा पहिले बोटलाई हारको दुवैतिरबाट कुलेसो बन्ने गरी माटो झिकेर उकेरा दिनुपर्दछ। मलखाद व्यवस्थापन। जमिन तयारी गर्दा सुरुमा 3-4 पटक जोतेर डल्ला फोरेर झारपात नभएको जग्गामा प्रति रोपनी कम्तीमा 80 देखि 100 भारी कम्पोस्ट मल राखेर बिरुवा लगाउनुपर्छ। तर सुरुमा हालिएको मलले मात्र कुरिलोलाई पुग्दैन। त्यसैले प्रत्येक हिउँदको अन्तिममा वा लाग्दो फागुनतिर कम्पोस्ट मल, कुखुराको मल, गाई भैँसीको धुलो मल करिब 2 देखि 3 केजी प्रति बोट हाल्नुपर्दछ। सिजनमा राम्रो उत्पादन दिन नसक्ने बिरुवालाई मल थपिरहनु पर्दछ। कुरिलोका लागि सिँचाइ। सिँचाइ मुख्य गरेर माटोको बनोट, किसिम, मौसम र बाली अवस्थामा भर पर्छ। चिम्ट्याइलो माटोमा कम पानी चाहिन्छ भने हलुका माटोमा पटक पटक सिँचाइ गरिरहनु पर्दछ। नयाँ बेर्ना, बिउ, क्राउन आदि सारेको 2 वर्षसम्म सिँचाइको आवश्यकता अनुसार गर्नुपर्दछ।
प्रथम सिँचाइ बाली रोपे लगतै दिनुपर्दछ। बाली लिने बिरुवामा पनि आवश्यकता अनुसार सिँचाइ गरिरहनु पर्दछ। खास गरी फागुन, चैत, वैशाखदेखि वर्षा नभएसम्म सिँचाइ गर्नुपर्दछ। झारपात र गोडमेल। कुरिलो बहुवर्षीय बाली भएकोले सबैभन्दा ठूलो समस्या भनेको झारपात हो। त्यसैले समय समयमा झारपात हटाई गोडमेल गर्नुपर्दछ। अन्तरबाली। खेती लगाएको 6 देखि 12 महिनासम्म हिउँदमा 6 महिना टुसा नआउने तथा आएको टुसा उत्पादन नलिइने हुँदा उक्त जग्गामा अन्तरबालीको रूपमा छोटो समयमा हुने अग्लो नहुने तरकारी बालीहरू लगाउन सकिन्छ। अन्तरबालीको रूपमा मेथी, चम्सुर जस्ता तरकारीहरू पनि लगाउन सकिन्छ। बाली लिने अवस्था। साधारणतया कुरिलोको उत्पादन दोस्रो तेस्रो वर्षदेखि हुन थाल्दछ। कुरिलो एकपटक लगाएपछि राम्रो रेखदेख भएमा यसबाट 10 देखि 15 वर्षसम्म उत्पादन लिन सकिन्छ। बेर्ना सार्न साथ टुसाहरू पलाउँछन्, तर सुरुमा पलाएका टुसाहरू टिप्नु हुँदैन। यसरी छाडिएका टुसाहरूबाट बोटको राम्रो झाङ फैलन्छ र स्वस्थ रहन्छ। टुसालाई हुर्कन दिएमा खाद्य पदार्थमा वृद्धि आई क्राउनमा सञ्चित भएर अर्को वर्षदेखि बढी टुसा आउने हुन्छ। त्यसैले बेर्ना सारेको दोस्रो वर्षदेखि मात्र वास्तविक रूपमा टुसाहरू टिप्न सुरु गर्नुपर्दछ। टुसाहरू 8 देखि 12 सेन्टिमिटर जति लामो भएपछि काटेर वा त्यसै भाँचेर निकाल्न सकिन्छ। उत्पादन। व्यावसायिक रूपले एक वर्षपछि उत्पादन दिन्छ। चैतको सुरुबाट असोजसम्म सामान्यतया कुरिलोको उत्पादन लिन सकिन्छ। कुरिलोको सरदर उत्पादन 200 देखि 500 केजी प्रति रोपनी पाइएको छ। चैत महिनादेखि भदौ महिनासम्म राम्रो उत्पादन लिन सकिन्छ। सामान्यतया भौगोलिक अवस्था अनुसार पहाडी भेगमा 4 देखि 6 महिना जति र तराईमा 6 देखि 7 महिनासम्म उत्पादन लिन सकिन्छ। कुरिलो खेती प्रविधिबारे भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट गरी बताउनुहोला। हस्, धन्यवाद।